नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, मानिस 12वटा महिनामध्ये एउटा महिनामा जन्म लिन्छ। कुनै व्यक्ति वैशाखमा जन्मिन सक्नुहुन्छ, कुनै व्यक्ति मङ्सिरमा जन्मिन सक्नुहुन्छ। हरेक व्यक्तिको भविष्य निर्धारण जन्मिएको महिनाको आधारमा पनि हुने गर्छ। आज हामी वैशाख महिनामा जन्मिने व्यक्तिहरूले गर्नै पर्ने महत्त्वपूर्ण 10वटा कुराहरू लिएर उपस्थित भइसकेका छौँ। वैशाख महिना भन्ने बित्तिकै सूर्य उच्च अवस्थामा एक अङ्कमा रहेको अवस्था रहन्छ। विशेष गरेर सूर्यलाई ग्रहको राजा मानिन्छ। ग्रहको राजा सूर्य ग्रह उच्च अवस्थामा भएको अवस्थामा जन्मिने तपाईँ जति पनि जातक, तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, तपाईहरूको लागि चाहिँ वैशाख महिनामा जन्मिने व्यक्तिहरूले जीवनभर गर्नै पर्ने महत्त्वपूर्ण कार्यहरू 10वटा कुराहरू लिएर उपस्थित भइसकेको छु, जसले गर्दा तपाईहरूको लागि जीवनमा सकारात्मक सफलता प्राप्त गर्न सक्नुहुन्छ र ऊर्जाशील भएर हरेक कार्य सिलसिलामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हामी वैशाख महिनामा जन्मिने व्यक्तिहरूले अनिवार्य रूपमा गर्नै पर्ने 10वटा महत्त्वपूर्ण कुराहरू एक एक गरेर राख्दैछौँ। तपाईँ ध्यान दिएर सुन्नुहोला। सबभन्दा पहिलो कुरो रहेको छ, तपाईँ यदि वैशाखको महिना जन्मिनु भएको छ भने तपाईँले कुनै पनि दाहिने हातको औँलामा तामाको औँठी बनाएर लगाउन सक्नुहुन्छ। तपाईँ वैशाखमा जन्मिएको व्यक्तिले तामाको औँठी बनाएर लगाउनु भयो भने, सकभर पैती औँठीमै लगाउनु भयो भने अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र यहाँले चाहिँ जीवनमा ऊर्जाशील आफ्नो जीवनलाई पाउन सक्नुहुन्छ। त्यसैगरी तपाईँ वैशाख महिनामा जन्मिनु भएको व्यक्तित्व रहनु भएको छ भने तपाईँ जहिले पनि पूर्व सिरान गरेर सुत्नुपर्ने हुन्छ। तपाईँको आफ्नो घरमा जहिले पनि पूर्व सिरान गरेर सुत्नुहोला। यसो गर्दा तपाईँमा रहेको सूर्य ग्रहको जुन प्रभाव हुन्छ त्यो हरास भएर जाँदैन। तपाईँमा सूर्य ग्रहको राम्रो प्रभाव रहन्छ। अझै जीवनमा धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण पूर्व सिरान गरेर सुत्नुहोला। र त्यसैगरी तपाईँको घरको मूल ढोका जहिले पनि पूर्वतिर राख्नुहोला। जति पनि तपाईँ वैशाखमा जन्मिनु भएको व्यक्तित्व रहनु भएको छ, तपाईँहरूले आफ्नो घरको मूल ढोका पूर्वतिर राख्नुपर्ने हुन्छ। यसले गर्दा तपाईँको घरमा सूर्यको किरणको प्रभाव राम्रो रहन्छ र तपाईँको शरीरमा भएको सूर्य ग्रहको जुन प्रभाव र किरण पनि सञ्चित भएर बस्ने हुन्छ र यसले गर्दा ऊर्जाशील तपाईँको लागि चाहिँ हरेक कार्यमा सफलता प्राप्त गर्नको लागि सूर्य ग्रहले महत्त्वपूर्ण भूमिका राख्ने हुन्छ। त्यसैगरी तपाईँ जति पनि वैशाखमा जन्मिनु भएको व्यक्तित्व रहनु भएको छ, वैशाखमा जन्मिने व्यक्तिहरूले रातो लुगाको प्रयोग गर्नुहोला। विशेष गरेर गुलाबी, रातो, खैरो यस्तो खालको रङको लुगाहरूको प्रयोग गर्नुभयो भने यहाँको सूर्य ग्रह तेज रहनेछ र जीवनभर ऊर्जाशील र हरेक कार्यहरूमा सकारात्मक तरिकाले अगाडि बढ्नको लागि सूर्य ग्रहले तपाईँलाई साथ दिनेछ। त्यसकारण यहाँले रातो लुगाको प्रयोग गर्नुहोला। यद्यपि यहाँलाई रातो लुगा मन पर्दैन भने यहाँले रातो रुमाल गोजीमा राखेर पनि अगाडि बढ्न सक्नुहुन्छ। यसले तपाईँलाई सकारात्मक ऊर्जा प्राप्त गर्न सक्ने हुन्छ। त्यसैगरी तपाईँ वैशाखमा महिना जन्मिएको व्यक्तिले गर्नै पर्ने अर्को महत्त्वपूर्ण कुरा रहेको छ, आइतबारको दिन यहाँले चाहिँ सकभर नुन नखानुहोला। आइतबारको दिन यहाँ चाहिँ शुद्ध शाकाहारी भोजन र यहाँ चाहिँ आइतबारको दिनमा चाहिँ व्रत बस्नु नै राम्रो हुन्छ। यदि व्रत बस्न सक्नुहुन्न भने पनि नुन नखाइदिनुहोला, कम मात्रामा खानुहोला, सकभर नुनै नखानुहोला। यसो गर्नुभयो भने तपाईँको शरीरमा सूर्य भन्ने ग्रहको तेज वृद्धि रहन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैशाख महिनामा जन्मिने व्यक्तिहरू सूर्य उदयभन्दा पहिले उठिहाल्नुपर्ने हुन्छ। सूर्य उदय भइसकेपछिसम्म बिहानसम्म सुत्ने बानी छ भने त्यो त्याग्नुहोला, किन भन्दा तपाईँमा शरीरमा भएको सूर्य ग्रहको किरणहरू हरास भएर जान्छ। त्यसकारण तपाईँमा भएको सूर्यको जुन शक्ति छ त्यसलाई सञ्चित गर्नको लागि, जीवनमा सफलता प्राप्त गर्नको लागि सूर्य उदयभन्दा 1 घन्टा पहिले उठ्ने बानी गर्नुहोला। यसले गर्दाखेरि तपाईँको वैशाखमा जन्मिने व्यक्तिहरूलाई चाहिँ सूर्य ग्रहले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, आत्मविश्वास बढाउन सक्नुहुन्छ, साहस पराक्रम चाहिँ तपाईँमा राम्रो आउन सक्ने हुन्छ। यहाँले चाहिँ विशेष गरेर वैशाखको महिनामा जन्मिने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, तपाईँहरूले आइतबारको दिन सूर्यलाई जल चढाउनुहोला। यद्यपि जल चढाउन तपाईँलाई मन लाग्दैन भने कममा पनि 1 देखि 2 घन्टासम्म तपाईँको शरीरमा सूर्य भन्ने ग्रहको किरण पार्नुहोला। बिहानको समयको सूर्यको किरण तपाईँको शरीरमा 2 घन्टा जति पार्नुहोला। यसले गर्दा तपाईँमा सूर्य ग्रहको किरण झनै भइराख्ने रहने हुन्छ र तपाईँलाई ऊर्जाशील बनाउने हुन्छ र सूर्यले तपाईँलाई चाहिँ जीवनमा सफलतातिर उन्मुख बनाउन सक्ने हुन्छ। सूर्यलाई ग्रहको राजा मानिन्छ। यदि तपाईँको जीवनमा सूर्य बिग्रियो भने सारा घर, परिवार, आर्थिक, सामाजिक तपाईँको स्वास्थ्य नै बिग्रिन्छ। त्यसकारण सूर्य ग्रहलाई आत्मा मानिन्छ। तपाईँको आत्मा जहिले पनि शुद्ध राख्नुपर्ने हुन्छ। त्यसैगरी तपाईको लागि चाहिँ अर्को महत्त्वपूर्ण कुरा रहेको छ, आइतबारको दिन वैशाखमा महिनामा जन्मिने व्यक्तिहरूले पैसा सापटी नदिनुहोला, ऋण पनि नलिनुहोला। यसले गर्दा सूर्य ग्रहको प्रभाव कम हुने हुन्छ र तपाईको चाहिँ कार्य बाधा हुन सक्ने हुन्छ। त्यसकारण आइतबारको दिन यहाँले चाहिँ पैसा सापटी नदिनुहोला र पैसा सापटी ऋण पनि नलिनुहोला। बरु आइतबारको दिन यहाँले चाहिँ दान गर्न सक्नुहुन्छ, केही दुखी असहायहरूलाई केही पैसाहरू दान गर्न सक्नुहुन्छ, त्यो नफर्किने गरी यहाँले चाहिँ दिन सक्नुहुन्छ। त्यसो गर्नुभयो भने फेरि सूर्य तपाईँको लागि सकारात्मक रहन्छ। त्यो आइतबार भनेको दान गर्ने हो, लिने होइन र अरूलाई दिने पनि होइन। दिने पैसा सापटी दियो भने गाह्रो हुन्छ, तर दान दिँदा फरक नपर्ने अवस्था रहन्छ। यसरी तपाईँले चाहिँ विशेष गरेर यी कामहरू गर्न सक्नुहुन्छ। र अन्तिम 10 नम्बर तपाईँले चाहिँ विशेष गरेर अर्को 9 नम्बरमा रहेको छ, यहाँले पिताको सम्मान गर्नुपर्ने हुन्छ। तपाईँ जति पनि वैशाख महिनामा जन्मिनु भएको व्यक्तित्व रहनु भएको छ, तपाईँले पिताको सम्मान गर्नुभयो भने अत्याधिक राम्रो हुन्छ। किनभने ज्योतिष शास्त्रमा सूर्य भन्ने ग्रहलाई पिता मानिन्छ, अग्रज मानिन्छ, गुरु मानिन्छ, त्यसकारण ग्रहको राजा मानिन्छ। जति पनि वैशाखमा जन्मिने भएका व्यक्तिहरूको लागि चाहिँ पितालाई सम्मान, अग्रज व्यक्ति गुरुजनहरूलाई सम्मान गर्नुभयो भने तपाईँको शनि ग्रह सकारात्मक रहन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैशाखमा जन्मिएका व्यक्तिहरू झुक्न जान्नुहुन्न, कसैसँग पनि अन्डरमा बस्ने होइन, तपाईँ नेतृत्व गर्न सक्ने साहसी, पराक्रमी, आत्मविश्वासी व्यक्तिको रूपमा लिन सकिन्छ। त्यसकारण तपाईँले अरूलाई सम्मान र केही झुक्न पनि जान्नुभयो भने आजै जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र यसले गर्दा जीवन तपाईँको सुख, समृद्धि, शान्ति, आर्थिक, सामाजिक हरेक कुराले चाहिँ सकारात्मक सफलता प्राप्त गर्न सक्ने हुन्छ। आदरणीय दर्शकहरू, वैशाखको महिना जन्मिने व्यक्तिहरूले गर्नै पर्ने यी 10वटा कामहरू यहाँहरूको माझमा हामी लिएर उपस्थित भयौँ र अर्को भिडियो, अर्को श्रृङ्खलामा हामी वैशाखको महिना जन्मिने व्यक्तिले गर्न नहुने कामहरू लिएर आउने नै छौँ। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। र संसारको जुनसुकै ठाउँबाट पनि ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा र जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुखमय बितोस्। नमस्ते, जय होस्।